त गुमायो गुमायो। अब यी नानीहरूलाई पढ्नको लागि, बस्नको लागि अझै झन् धेरै गाह्रो भयो। ऋणै ऋणमा त्यत्रो 10-15 लाख रुपियाँ ऋण, अनि अब त्यो एउटा बाउले के गरोस्? साँचो भन्नुपर्दा लास लिएर आउने पैसासम्म नभएको अवस्था जस्तो बुझ्यौँ हामीले।
कुवेतमा अस्तिको दिन बिहान 9 बजे एकदमै ठुलो भयङ्कर घटना घटेको छ। यो निरु बहिनीलाई मर्नु बाध्य गराउने यो केटा हो। यो केटाले चाहिँ झुटो मायाको नाटक देखाएर ललाई फकाई गरेर यो निरु बहिनीको 5 लाख पैसा खाएर चारैतिर ब्लक मारिसकेपछि पनि अरू अरूको लाइफमा आएर धेरै चरित्र हत्या गरिसकेपछि यो बहिनी सहनु नसकेर आत्महत्या गरेर मर्नु भएको हो। यो केटा जहाँ भए पनि यो केटालाई कानुनको कटघरामा उभाउनुपर्छ नेपाल झिकाएर। अनि यो निरु बहिनीको पैसा यसले कति चलाएको छ त्यो पनि यसले तिर्नुपर्छ, किनकि उसको छोराछोरीहरू बिचल्नी भइरहेको छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सकिन्छ भने साथ सपोर्ट दिनुहोस्, सकिँदैन भने त्यो मरेको लासलाई गाली गर्ने काम कसैले पनि नगर्नुहोस् प्लिज।
नमस्कार, तपाईँको नाम?
नमस्कार। मेनुका राई।
मेनुका राई। बाबुको?
मिसन राई।
मिसन राई। हजुरको?
मेनुका राई।
मेनुका राई। र मामुको यस्तो घटना घट्नुभन्दा अगाडि नि हजुर कहिले चाहिँ बोल्नु भएको थियो?
म घर शुक्रबार चाहिँ।
हजुर, कति दिन अगाडि बोल्नु भएको थियो? शुक्रबार बोल्नु भएको थियो। के भन्नुहुन्थ्यो मामुले?
केही पनि चिन्ता नगर, फागुनतिर म आउँछु भन्नुहुन्थ्यो।
चिन्ता नगर, फागुनतिर आउँछु भन्नुहुन्थ्यो। अनि कतिखेर थाहा पाउनुभयो हजुरले मामुको चाहिँ त्यस्तो घटना घटेछ भनेर?
हिजो दिउँसो 12 बजीखेर होला।
हिजो दिउँसो 12 बजीतिर थाहा पाउनुभयो। अनि हजुर चाहिँ को को हुनुहुन्थ्यो यहाँ?
म र भतिज न्युतो जाँदै थियौँ।
हजुर,
उसको मामा आउनुभयो सुनेर अनि तल बाटोमा भाउजूसँग भेट भयो अनि
बाटोमै थाहा पाउनुभएको? ए, हिजो स्कुल लागेको थिएन? आजदेखि लागेको? आज स्कुल जानुभयो?
हाजिर गरेर फर्केको।
ए, हाजिर गरेर फर्किनुभयो। अनि यहाँ चाहिँ हजुरहरू को को बस्नुहुन्छ?
म नाना दादा घरिघरि देवा आउनुहुन्छ अनि
ए, बाबा कहाँ हुनुहुन्छ?
विदेश मलेसियामा।
बाबा विदेश हुनुहुन्छ। अनि यहाँनिर चाहिँ दिदी अनि दादा अनि तपाईँ मात्रै हो? खाना कसले पकाउँछ?
दिदी।
दिदीले। हजुर, फुङनाम जानुभएको थियो।
फुङनाम गएको थिएँ।
अनि कतिखेर सुन्नुभयो?
मैले बिहान त्यस्तै 9-10 बजीतिर।
बाबासँग बोल्दै हुनुहुन्छ?
हिजो बेलुका एकछिन बोलेको थियौँ।
एकछिन बोल्दै हुन्थ्यो। के भन्नुभयो?
खै अब लास यतै ल्याउने कि उतै भन्नुहुँदै थियो।
ए, उतै राख्ने हो भने त हजुर पनि जानुहुन्छ होला नि त, होइन?
हजुर।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ थाहा पाउँदाखेरि फुङनाङमै हुनुहुन्थ्यो?
यहाँ थिएँ।
ए, यहाँ घर आइकन थाहा पाउनु भएको? ए, बहिनी त तलै हुनुहुन्थ्यो है। अनि अन्तिमचोटि कहिले कुरा भएको थियो हजुरको मम्मीसँग?
हिजै।
हिजै कुरा भएको थियो? लास्ट टाइम कुरा हुँदा हुँदै त्यस्तो भयो है। अनि के भन्न चाहनुहुन्छ त अब यो जुन घटना घटाउनमा बाध्य बनाएको जो व्यक्ति छ उहाँलाई कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ कि पैसा फिर्ता मात्रै होस् भन्ने चाहनुहुन्छ कि उसलाई?
बोल्न सक्नु।
ठिक छ, अब उहाँलाई अलिक बोल्न सक्ने स्थिति पनि रहेन, तर यस्तै नबोल्नेहरूको आवाज हामी बनिदिनुपर्छ भन्ने पनि हो।
अब अहिलेदेखि होइन, अब रुँदा रुँदा थाकिसकेको छ नि त।
भन्नु त।
अब यत्रो नानीहरू सानै सानै छ, अब यस्तो छोड्नु हुँदैन त केटालाई चाहिँ, किनभने अरूलाई अब यस्तो ज्यान लिने, उसलाई त चान्स दिएको हो नि त। उसको फोटो पनि नहालिकन यत्तिकै अब ऊ भेनाले नै हालिदिनु भएको हो। अब उसले फेरि मिल्छ कि भनेर उसले चाहिँ एकचोटि चान्स दिएर हो नि त उसले फोटोहरू नहालेको। मिडियामा नि हाल्यो उसले, साथीहरूको थ्रुबाट पनि कति उनीहरू त लाइफमा बसिराख्ने, अनि अब साथीहरूले कन्ट्याक्टमा आउँछ कि आउँछ कि भनेर नआएपछि चाहिँ एक्कासी के अब यता मिडियादेखि पनि सम्पर्क आएन, उता गएर उल्टै नराम्रो नराम्रो बोल्दैछ, म मर्छु भनेर हेर्दा हेर्दै आक्काकै अगाडि मऱ्यो। हामीले कति रोक्दाखेरि पनि सकिनौँ के, भिडियो कल यता काट्यो, उता सुसाइड गर्यो, उसको फोटो हालेर मरेको छ। अब।
अहिले कुवेतमा निरु बेबी झुन्डेर मरिन् हैन त। मैले यस्तो भिडियो अवेरनेसको लागि कति बनाउँछु, एकजनाले लाइक सेयर कमेन्ट गरे देख्दिनँ हैन। अहिले यहाँ मसँग उसको लाइभ भिडियोहरू धेरै नै आएका छन् हैन। मैले यो हेरेँ, एकजना बतासे भन्नेलाई चाहिँ रिप्लाई दिँदै उसले चाहिँ झुन्डेर मरेको देखिएको छ हैन। मैले यस्ता भिडियोहरू बार बार हाल्छु कि अनलाइनमा फस्नु हुँदैन है भनेर। यिनको चाहिँ घरमा 3टा छोरी, श्रीमान मलेसियामा काम गर्ने, ऊ चाहिँ रात दिन लाइभमा बसेर छाडा बोलेर, एकदम छाडा बोलेर केटाहरूसँग मस्ती गरिरहने। एकजनासँग लभ परेछ, 5-6 लाख पैसा दिई पनि सकिछिन् होइन। अब ऊ श्रीमान बन्न मानेन छ र लास्ट उपाय चाहिँ झुन्डेर मरेको यही हो। झुन्डेको सुरुदेखि नै छ, मैले लास्ट पार्ट मात्रै देखाएको। सुरुवात गर्दैछ मर्नलाई, अघि चाहिँ झुन्डिरहेको बेलामा। हामी नेपालीहरू आफूलाई नपरी बोल्दैनौँ नि त।
सेवा नमस्ते, गुड मर्निङ सबैजनालाई। अचम्म र उल्का लोधरै लागेको होइन, र यो बहिनी चाहिँ झुन्डेर मरेको। जो निरु बहिनी चाहिँ बुलेट किङ नाम पनि थियो पहिला होइन, टिकटकमा एकदमै चर्चा होइन बिचर्चा भएका बहिनी हुन् र मैले राम्रोसँग चिन्थेँ टिकटकबाटै, अनि मेरो लाइफमा पनि आएर बसिराख्नुहुन्थ्यो बहिनी होइन। यस्तो मनको चाहिँ सफा होइन, तर पनि यहाँनिर अब माया प्रेमले गर्दा चाहिँ झुन्डेर गएको। म त भिडियोहरू त यसो दायाँ बायाँ देखेँ होइन, के के गर्छ एकले अर्कालाई हिजो आज त होइन नराम्रो गर्छ के गर्छ सोचेको त साँच्चीकै लाइभमा आएर झुन्डेर मरे रहेछ बहिनी होइन। दुःख लाग्यो बहिनी होइन, तिमीलाई अब यसरी आफैले तडपाएर मारेपछि स्वर्गमा बास कहाँ हुन्छ, हुँदै हुँदैन, तिम्रो आत्मा तडपिन्छ, तिमीलाई दुःख पाउँछ, तिमी बच्चा होइनौ होइन। अब मरिसकेर भन्दा त मरिसकेपछि त गाली गर्दा नि भो, पोल्दा नि भो, डढाउँदा नि भो, कुट्दा नि भो, थुक्दा नि भो, केही पनि हुँदैन, हुनेवाला त केही छैन। तर जो निरु बहिनीले निर्णय गर्यो त्यस्तो निर्णय कसैले पनि नलिनु होला। तपाईँको जिन्दगी नि एकचोटि पाउने हो, एकचोटि पाएर पनि यति ठन्डा खन्डाको जिन्दगीलाई त्यो तडपाई तडपाई आफूलाई रमिता बनाएर मारेपछि यो संसारमा बस्ने आत्मा तडपिन्छ, संसारमा बस्ने ठाउँै हुँदैन होला म जहाँसम्म लाग्छ। आफैलाई अपराध गर्नु भनेकै सबैभन्दा नराम्रो कुरा है। जो औषधि खाएर मर्छ, विष खाएर मर्छ, जो झुन्डेर मर्छ, जो हाम फालेर मर्छ, त्यो संसारभरिको अपराधी हो मैले भन्नुपर्दा चाहिँ है। र यहाँनिर कतिजना चाहिँ रमाइरहेको देखेको छ त्यहाँनिर, आमामामा खुसी भएर बल्ल मर्यो भनेर। ए बाबा मानवता होस् न, हुन्छ होला। अब ऊ गाली बेइज्जती के के देखाउँदै हिँड्नेहरू होलान् बहिनीहरू होइन, इन्जोय गरे होलान् विदेशको ठाउँमा। त्यो हेर्नेहरू जो रमाउनेहरूले हेरेर इन्जोय गरेको थियो नि त होइन। जसले हेर्छ नि नराम्रो भिडियो नराम्रो काम गर्दैछ त्यहाँ गएर हेर्नेहरू त्यो संसारकै घिनलाग्दो मान्छे, नराम्रो मान्छे चाहिँ जो त्यही हेर्नेहरू हो क्या। कसले के देखायो कसो गर्यो भनेर हेर्ने त जाँडा जाँटीहरू चाहिँ नराम्रो हो क्या। त्यो देखाउने हेर्ने भन्दा पनि तिमीहरू हेर्ने चाहिँ नराम्रो है। यहाँनिर जतिजनाले नराम्रो कमेन्ट गरेको देखेछ नि तिनीहरूलाई पनि कारवाही गर्दा हुन्छ, तिनीहरूले पनि तडपाएको हुन सक्छ। र माया प्रेम रे यी के को माया प्रेम त के रे जाँठीहरूलाई त जाँठहरूलाई माया प्रेम, यी के को माया प्रेम। एहे कति वर्षसँगै सुतेको, कतिजना बालबच्चा पाइदिएर बसेको, आफ्नो बुढाले त माया गर्छ गर्दैन, अर्काको त्यही माथि बल्ल बल्ल कमाएको पैसा विदेश गएर यी दिनु कसैलाई कसैलाई नदिनु होइन। कमाउन गएको हो नि तपाईँहरू त, रमाउन गएको होइन। सबै दिदीबहिनीहरूलाई भनेको यो चाहिँ होइन, निरु बहिनीले निर्णय गर्यो, यो एकदमै नराम्रो निर्णय थियो। र जो पनि निरु बहिनी जस्तै अरू बहिनीहरू पनि हुनुहुन्छ होइन, कतिको भिडियो हेरेर तल देखेर माथि देखे यस्तो र त्यस्तो भनेर हेर्नेहरू सबै अपराधीहरू होइन, रमाउँदै होला। तर भिडियो हेर्दाखेरि सबैजनाले पोजिटिभ भिडियो हेर्नुहोस् होइन। कसैको बुढाले के अरे कसैको बुढाले अर्काको बुढी उडाएको, अर्काको बुढासँग पहिला गएको, यस्तै यस्तै भिडियोहरू नेगेटिभ भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरू पनि यही निरु बहिनी जस्तै गरी एक दिन के अरे दुनियाँलाई रमिता देखाउने तिमीहरूको नि दिन आउँछ है। दिन सबैको आउँछ। शत्रु परेको बेला शत्रुलाई पनि रमाउनु हुँदैन, बुझिस्? त नेपालीको जातहरू छि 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 छि, त्यही नराम्रो कुरा, त्यही नराम्रो गनाउने कुरा, त्यही कुरा हेर्ने दिन रात नसुती नसुती। अनि ओ गल्ती चाहिँ उसैको देखाउने, जसले देखाउँछ जसले गर्छ, जाँठा जाँठीहरू फुक। बहिनीको अब आत्माले बास त पाउँदैन काहीँ पनि, तर पनि बहिनी हिजो अस्ति मात्रै मेरो लाइभमा आएको थियो, आएर होइन नाना केही यस्तो बोल्यो भने मैले पनि केही सल्लाह सुझावहरू दिन्थेँ होला होइन। रमिता देखाएछौ, मैले त तिम्रो अब यसरी भिडियोहरू हेर्न नि भ्याउँदिनँ होइन। अब कतिजना आफ्नै साथीहरू ठुलो ठुलो हेरेर कतिजनाले रमाइलो गर्यो होला, कति बेला दुःख लाग्यो होला होइन। दुःख लाग्यो बहिनी होइन, यस्तो नगर्नु पर्थ्यो, छोराछोरी पनि रहेछ तिम्रो होइन। हिजो अस्ति मात्रै नेपाल गएर आएको, तिम्रो मन चाहिँ सफा थियो, तर जुन अब तिम्रो मन सफा गरेर के गर्नु, अपराध गरिहाल्यो होइन। अब यस्तो निर्णय कसैले नलिनु होला। बहिनीलाई आत्माले चाहिँ शान्ति पाओस् त्यही भन्न चाहन्छु, अरू के भन्नु र के।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।